जय श्री राधे। सम्मादरणीय भक्त सज्जन, अब हामी आज श्रावण महिनाको शुक्ल पक्षमा आउने जुन एकादशी व्रत छ, जसलाई हामी पुत्रदा एकादशी पनि भनेर भन्ने गर्दछौँ। पुत्रदा एकादशी व्रतको कथालाई हामी विस्तारपूर्वक श्रवण गर्नेछौँ। यो एकादशीको नाम नै कति दिव्य छ, पुत्रदा। पुत्रदा भनेको पुत्रम ददाति या सा इति पुत्रदा, अपुत्रलाई पुत्र प्रदान गर्नेवाला यो एकादशी व्रत हो। जसको घरमा पुत्रको जन्म भएको छैन, पुत्र प्राप्तिको चाहना मनमा छ भने यो एकादशी व्रत भक्तिपूर्वक, श्रद्धापूर्वक, विश्वासपूर्वक गरियो भने हाम्रो भाग्यमा पुत्रको सुख लेखिएको छैन भने पनि भगवान विष्णु त अत्यन्तै दयालु हुनुहुन्छ, भगवान विष्णु त छल गर्न अत्यन्तै सिपालु हुनुहुन्छ। अनि उहाँले हाम्रो भाग्यमा यदि पुत्रको सुख लेखिएको छैन, सन्तानको सुख लेखिएको छैन भने पनि त्यो भाग्यलाई छलेर भगवान विष्णुले हामीलाई पुत्र प्रदान गर्नुहुन्छ। त्यस्तो पुत्र प्रदान गर्नेवाला अत्यन्तै पावन, अत्यन्तै धर्म प्रदान गर्नेवाला यो एकादशी जुन व्रत छ, पुत्रदा एकादशी, हामी त्यही पुत्रदा एकादशीको व्रत कथालाई विस्तारपूर्वक भक्तिपूर्वक हामी श्रवण गर्नेछौँ। पुत्रदा एकादशीको व्रत कसरी बस्ने त? सर्वप्रथम प्रातःकाल सकिन्छ भने सूर्योदयभन्दा अगाडि ब्रह्म मुहूर्तको बेलामा उठ्ने, उठेर स्नान गर्ने, स्नान गरेर शुद्ध वस्त्र धारण गर्ने, शुद्ध वस्त्र धारण गरेर आफ्नो घरमा विराजित जति पनि देवी देवताहरू हुनुहुन्छ ती सबै देवी देवताहरूको पूजा अर्चना वन्दना गर्ने। शालग्राम भगवान हुनुहुन्छ, लड्डु गोपाल भगवान हुनुहुन्छ भने पनि ती सबै देवी देवताहरूलाई, भगवान शालग्रामलाई, लड्डु गोपाल भगवानलाई दुधले, दहीले, घिउले, महले, सक्करले, पञ्चामृतले भगवान शालग्रामलाई स्नान गराउने, लड्डु गोपाल भगवानलाई स्नान गराउने। तत्पश्चात शुद्ध जलले स्नान गराइसके पछाडि सुन्दर वस्त्र आदि भगवानलाई अर्पण गर्ने, सुन्दर तुलसी पत्र, तुलसीको माला, सुन्दर सुन्दर फुल मालाहरू भगवान शालग्रामलाई, भगवान लड्डु गोपाललाई अथवा आफ्ना घरमा विराजित देवी देवताहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै देवी देवताहरूलाई अर्पण गर्ने, धूप दीप आदि अर्पण गर्ने। तत्पश्चात तुलसी महारानीको पनि सेवा गर्ने। एकादशीको दिन तुलसी महारानीको सेवा गर्नाले तुलसी पत्र भगवान विष्णुलाई, भगवान शालग्रामलाई, भगवान कृष्णलाई अर्पण गर्नाले अनन्त गुणा पुण्यलाई प्राप्त हुन्छ भनेर लेखिएको छ। त्यसैले तुलसीको दल, तुलसीको पत्र भगवानलाई लगेर अर्पण गर्ने, तुलसी महारानीको सेवा गर्ने। तत्पश्चात शुद्ध भएर सकिन्छ भने एकादशीको व्रत गर्दाखेरि निराहार व्रत बस्ने, केही भोजन आदि ग्रहण नगरिकन व्रत बस्ने। सकिँदैन, हामीलाई रोग लागेको छ, हामी बिमारी छौँ, हामी अशक्त छौँ भने त्यस्ता रोगी, अशक्त, बिमारी भक्तहरूले चाहिँ फलाहार ग्रहण गरेर व्रत बस्ने। फलाहार गरेर पनि बस्न सकिँदैन भने शुद्ध आहार ग्रहण गर्ने, अन्न चामल ग्रहण नगर्ने, अरू कुरालाई हामीले ग्रहण गर्न सकिन्छ। शुद्ध भएर हामीले एकादशीको व्रत बस्नुपर्दछ र सबै देवी देवताहरूको पूजा गरिसके पछाडि अनि एकादशी महात्म्यको यो कथालाई श्रवण गर्ने। आउनुहोस् अब कथालाई हामी श्रवण गरौँ। भगवान कृष्णचन्द्रसँग युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, श्रावणस्य सिते पक्षे किं नामैकादशी भवेत्। हे प्रभु, श्रावणस्य साउन महिनाको शुक्ल पक्षमा किं नामैकादशी भवेत्, के नाम गरेको एकादशी तिथि पर्दछ भनेर सोध्नुभयो। अनि त्यो एकादशी व्रत बस्नाले कस्तो फल पाइन्छ, त्यो एकादशीमा कुन भगवानको पूजा गर्ने, कुन भगवानको आराधना गर्ने, यो सबै कुरा हजुरले मलाई बताइदिनुहोस् भनेर जब युधिष्ठिरजी महाराजले भगवान कृष्णचन्द्रसँग प्रश्न गर्नुभयो, तब भगवान कृष्ण भन्नुहुन्छ, शृणुष्वावहितो राजन कथां पापहरां परम। हे राजन, हे महाराज युधिष्ठिर, ध्यान दिएर सुन्नुहोला। सम्पूर्ण जीवनमा जानी नजानी गरेका पापहरूलाई हरण गर्नेवाला, पुण्य प्रदान गर्नेवाला श्रावण महिनाको शुक्ल पक्षको एकादशी कथालाई म विस्तारपूर्वक वर्णन गरेर अब सुनाउँछु भनेर भन्नुभयो। र भन्नुहुन्छ, द्वापरस्य युगास्यादौ पुरा माहिष्मती पुरे। पहिलेको समयमा द्वापर युगमा माहिष्मती नाम गरेको एउटा सहर थियो, एउटा राज्य थियो। त्यो माहिष्मती नाम गरेको राज्यमा चाहिँ महिजित नाम गरेका एकजना राजा बस्नुहुन्थ्यो। महिजित नाम गरेका राजा चाहिँ अत्यन्तै धर्मात्मा राजा हुनुहुन्थ्यो। आफ्ना प्रजाहरूको लालन पालन गर्ने, आफ्ना प्रजाहरूलाई आफ्नो पुत्र समान मानेर प्रेम गर्दै प्रजाहरूको लालन पालन गर्ने, धर्मपूर्वक ठुला ठुला यज्ञ गर्दै, ठुलो ठुलो यज्ञ अनुष्ठान आदि गर्दै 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 आफ्नो राजपाटलाई महिजित नाम गरेका राजाले धर्मपूर्वक आफ्नो राज्यपाटलाई चलाइराख्नु भएको थियो। सज्जन, सबै कुरा थियो राज्यमा, तर राजाको राज्यमा एउटा कुराको अभाव भएछ। के अभाव भयो त भन्दा राजाको घरमा सन्तानको जन्म भएन। जब राजाको घरमा सन्तानको जन्म भएन, सन्तानको जन्म नभए पछाडि राजा बडो दुखी हुनुभयो। सज्जन, विवाह गरेर गृहस्थ आश्रममा आबद्ध भइसके पछाडि यदि घरमा सन्तानको जन्म भएन भने त्यो मनुष्यलाई असाध्यै धेरै पीडा हुने गर्दछ। जतिसुकै धन, जतिसुकै सम्पत्ति, जतिसुकै वैभव भए पनि यदि घरमा सन्तानको जन्म भएन भने, सन्तानको जन्म नभए पछाडि त्यो मनुष्यलाई स्वप्नमा पनि सुख हुँदैन अरे। स्वप्ने पिन कदाचन, सपनामा पनि उसले सुखलाई प्राप्त गर्दैन अरे। जतिखेर पनि मेरो घरमा सन्तान किन भएनन्, के कारणले सन्तानको जन्म भएन भन्ने कुराले मनुष्यलाई दुःख, पीडा र चिन्ता दिइराख्छ भनेर लेखिएको छ। आज राजाको घरमा पनि जब सन्तानको जन्म भएन, सन्तानको जन्म नभए पछाडि एक दिन राजाको मनमा बडो चिन्ता, बडो दुःख भयो। मेरो घरमा सन्तानको जन्म किन भएन भनेर दुखी भएर राजा एक दिन आफ्नो राज्यमा भएका विद्वान ब्राह्मणहरू, विद्वान प्रजाहरू, विद्वत वर्गहरूको बीचमा राजा जानुभयो। अनि गएर राजाले दुखी हुँदै सबै प्रजाहरूलाई आफ्नो मनमा भएको दुःख, आफ्नो मनमा भएको कष्ट सुनाउँदै भन्नुहुन्छ। राजा भन्नुहुन्छ, इह जन्मनि भो लोका न मया पातकं कृतम। यो जन्ममा मैले केही पनि पाप कर्म गरेको छुइनँ, मैले अन्याय पनि गरेको छुइनँ। प्रजाहरूबाट लिएको जुन कर छ त्यो करलाई पनि मैले धर्ममै लगाएको छु, राष्ट्रको सेवामा, देशको सेवामा नै मैले त्यो धनलाई लगाएको छु। अनि मैले कहिले ब्रह्मस्व पनि हरण गरेको छुइनँ, ब्राह्मणको धन पनि खाएको छुइनँ, देवस्व देवताको धन पनि मैले खाएको छुइनँ, गरिब दुखीमाथि अन्याय अत्याचार मैले गरेको छुइनँ, माता पिता गुरुजनहरूको खुब मैले सेवा गरेको छु, दुष्टहरूलाई मैले दण्ड सजाय दिएको छु। तर पनि मेरो घरमा सन्तानको जन्म किन भएन भन्दै दुखी हुँदै महिजित नाम गरेका राजा आफ्ना प्रजाहरूलाई भन्नुहुँदैछ, कर्हिचित करभारेण, कहिले पनि मैले प्रजाहरूबाट लिएको करद्वारा आफ्नो जीवनलाई मैले चलाएको छुइनँ, त्यो करद्वारा मैले राष्ट्रकै सेवा गरेको छु, मैले खुब ब्राह्मणहरूको पनि सेवा गरेको छु, देवी देवताको पनि पूजा गरेको छु, तर पनि कस्मान मम गृहे पुत्रो न जातस्तद विचार्यताम। मम गृहे, मेरो घरमा चाहिँ किन सन्तानको जन्म भएन? मैले कुनै पापै कर्म गरेको छुइनँ भने मलाई यत्रो ठुलो दण्ड, यति ठुलो सजाय भगवानले किन दिनुभयो? मेरो घरमा किन सन्तानको जन्म भएन? हे ब्राह्मण देवताहरू, हे विद्वत वर्गहरू, हजुरहरू त ज्ञानी हुनुहुन्छ, हजुरहरूले सबै कुरा मलाई भनिदिनुहोस् न भन्दै दुखी भएर राजाले जब यो कुरो आफ्नो मनमा भएको चिन्ता, मनमा भएको दुःखको कुरा आफ्ना प्रजाहरूलाई, विद्वत वर्गहरूलाई, साधु सन्तहरूलाई, ऋषिगणहरूलाई जब सुनाउनु भयो, तब राजाको मनमा भएको पीडालाई देखे पछाडि प्रजाहरू पनि बडो पीडित भए। भनिन्छ राजाको सुखमा सुखी हुने, राजाको दुःखमा दुखी हुने त्यस्ता खालका प्रजा हुन्थे अरे। राजालाई आफ्नो पिता समान भगवान विष्णु मानेर सबैले राजाको खुब सम्मान गर्दथे। आज राजालाई दुखी भएको देखे पछाडि विद्वान ब्राह्मणहरूले, ऋषिगणहरूले, विद्वत वर्गहरूले मन्त्रीहरूसँग मन्त्रणा गरेर, सरसल्लाह गरेर राजाको घरमा कसरी सन्तान जन्मिन्छ त, यो कुरो चाहिँ हामीले पत्ता लगाउनु पर्छ, यो कुराको खोजी गर्नुपर्छ भनेर केही विद्वतगणहरू त्यहाँबाट राज्यबाट विद्वान ऋषिहरू, ठुला ठुला साधु सन्तहरूको खोजी गर्नको लागि भनेर वनतर्फ जानुभयो। अब पहिलेको समयमा त ठुला ठुला साधु सन्त महात्माहरू प्राय जस्तो वनमै बस्नुहुन्थ्यो तपस्या गरेर। जानुभयो, खोज्दै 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 घनघोर जङ्गलमा जाँदा उहाँहरूले के देख्नुभयो भन्दा निराहारम जितात्मानम जितक्रोधम सनातनम। एकजना अत्यन्तै देदीप्यमान भएर तपस्या गर्न बस्नुभएका एकजना साधुलाई देख्नुभयो, सन्तलाई देख्नुभयो, जो चाहिँ तप्यमानम तपोघोरम, घोर कठोर तपस्या गर्नुहुँदै थियो। निराहारम, आहारलाई त्याग गरेर, क्रोधलाई जितेर, इन्द्रियहरूलाई संयम गरेर भगवानको चिन्तनमा तल्लीन भएर बस्नुभएका एकजना साधुलाई देख्नुभयो, एकजना महात्मालाई देख्नुभयो। मजाले जब ती साधु महात्मालाई हेर्नुभयो त को हुनुहुँदो रहेछ त भन्दा लोमसम धर्म तत्त्वज्ञम सर्वशास्त्र विशारदम, सबै शास्त्रलाई जान्ने, सर्वशास्त्र विशारद, धर्म तत्त्वज्ञ, धर्मको तत्त्वलाई पनि जान्नेवाला लोमस नाम गरेका एकजना ऋषि तपस्या गरेर आनन्दपूर्वक बस्नुभएको रहेछ। ब्रह्माजीका पुत्र लोमस मुनिलाई तपस्या गरेको जब देख्नुभयो, यी लोमस नाम गरेका जो मुनि हुनुहुन्छ, उहाँको नाम लोमस किन रह्यो त भन्दा प्रत्येक एउटा कल्प समाप्त भए पछाडि उहाँको शरीरको एउटा रोम खस्थ्यो, एउटा रोम खस्छ, त्यसैले उहाँको नाम हो लोमस। लोमस नाम गरेका मुनि धेरै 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 लामो आयु भएका त्यस्ता धर्मज्ञ, सर्वज्ञ, अत्यन्त विद्वान लोमस मुनिलाई जब ती ब्राह्मणहरूले, विद्वानहरूले जब देख्नुभयो, गएर लोमस मुनिलाई गएर सबैले प्रणाम गर्नुभयो। अनि प्रणाम गरेर गएर भन्नुहुन्छ, अस्मद् भाग्यवशादेव प्राप्तास्म मुनिसत्तम। आज हामीले गरेको पुण्यको प्रतापले, हाम्रो भाग्यकै कारणले गर्दा हे मुनिवर, आज हजुरको हामीले दर्शन गर्ने सौभाग्य पायौँ, हामी बडो भाग्य मानिरहेछौँ भन्दै सबैले लोमस मुनिलाई गएर जब प्रणाम गरे, तब समाधिमा स्थित भएर बस्नुभएका लोमस मुनिले ती सबै साधु सन्त प्रजाजनहरूलाई वनमा आएको देखे पछाडि प्रश्न गर्नुभयो, किमर्थमिह सम्प्राप्ता कथयध्वं सकारणम। किमर्थम, के का लागि चाहिँ हजुरहरू यो घनघोर जङ्गलमा आउनुभयो? हे ब्राह्मण देवताहरू, हे साधु सन्त, हे प्रजाजन हो, मलाई सबै कारण हजुरहरूले सुनाउनुहोस् भनेर भन्नुभयो। जब यसरी सुनाउनु भयो, सोध्नुभयो लोमस मुनिले के कारणले चाहिँ आउनुभयो त भनेर सोद्धाखेरि अनि सबै प्रजाजनहरू लोमस मुनिलाई भन्नुहुन्छ, प्रभु हाम्रो राजा हुनुहुन्छ महिजित नाम गरेका राजा, उहाँ अत्यन्तै धर्मात्मा राजा भइबक्सिन्छ। हामी प्रजाहरूलाई पनि खुब उहाँले प्रेम स्नेह गर्नुहुन्छ, धर्म कर्म गर्नुहुन्छ, ठुला ठुला बडा बडा यज्ञ गर्नुहुन्छ, गरिब दुखीको सेवा गर्नुहुन्छ, ब्राह्मणहरूलाई दान दिने त्यस्ता धर्मात्मा महिजित नाम गरेका राजाका हामी प्रजा हौँ। प्रभु, यस्ता धर्मात्मा राजा हुँदाहुँदै पनि हाम्रो राजाको घरमा सन्तानको जन्म भएन। के कारणले सन्तानको जन्म भएन? हाम्रो राजाले त कुनै अधर्म पनि गर्नुभएको छैन, कुनै पाप कर्म गर्नुभएको छैन, र पनि हाम्रो राजाको घरमा सन्तानको जन्म किन भएन?
के कारणले भएन? तिनै राजाले गरेको पुण्यकै प्रभावले आज हामीले हजुर जस्तो धर्मात्मा मनुष्यको दर्शन गर्न पायौँ, हजुर जस्तो महान व्यक्तिको महान आत्माको हामीले दर्शन गर्ने सौभाग्य पायौँ। हे प्रभु, र पनि त्यस्ता महिजित नाम गरेका राजाको घरमा सन्तानको जन्म किन भएन? के कारणले भएन? हजुर त धर्मज्ञ हुनुहुन्छ, तत्त्वज्ञ हुनुहुन्छ, दूरदर्शी हुनुहुन्छ, भूत भविष्य र वर्तमान सबैलाई देख्नेवाला जान्नेवाला हुनुहुन्छ, हजुरले भनिदिनुहोस् न भनेर जब यसरी प्रजाजनहरूले जब प्रश्न गरे तब लोमस मुनि भन्नुहुन्छ, पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसक्रे। हे प्रजाजन हो सुन, यी जो राजा थिए, यी राजा चाहिँ पूर्वजन्ममा, यी राजा पूर्वजन्ममा चाहिँ वैश्योयम, एकजना वैश्य हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो। गाउँ गाउँमा जाने, गाउँ गाउँमा गएर व्यापार गर्ने, अनि व्यापार गर्दाखेरि चाहिँ खुब मनुष्यहरूलाई ठग्ने, अधर्म गर्ने, दुराचार गर्ने, पापाचार गर्ने, त्यस्तो नराम्रो कर्म गर्ने एकजना वैश्य थिए यी राजा पूर्व जन्ममा। अनि यी राजा चाहिँ व्यापार गर्दै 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 जाने क्रममा ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिको दिन राजा व्यापार गर्दै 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 जानुहुँदै थियो। राजालाई भयङ्कर तिर्खा लागेछ। मध्याह्नको समय, ग्रीष्म ऋतु, गर्मी अत्यन्त धेरै थियो। जब राजालाई तिर्खा लाग्यो तब राजा पानी खोज्दै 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 गाउँको बाहिर एउटा ठुलो कुवा भए ठाउँमा राजा पुग्नुभयो। अनि राजा त्यहाँ पुगे। ती वैश्य राजा पूर्वजन्ममा जो व्यापारी थिए ती व्यापारी त्यहाँ पुगे। जब व्यापारी त्यहाँ पुगे, व्यापारीले गएर पानी खान जब आँटेका थिए, त्यसै बेलामा सद्य सूता सवत्सा च, भर्खर भर्खर बालकलाई जन्म दिएकी एउटी गौमाता पानी खानको लागि भनेर त्यहाँ आइन्। राजा पनि पानी खानको लागि तयार भएका थिए। त्यसै बेलामा त्यहाँ भर्खर जन्म लिएकी बच्चालाई जन्म दिएकी गौमाता पनि पानी पिउनको लागि भनेर आइन्। तिर्खाले व्याकुल भएकी गौमाता त्यही कुवामा गएर पानी पिउन थालिन्। यता व्यापारीलाई पनि तिर्खा लागेको थियो। त्यो वैश्यले गाईले पानी पिरहेकी थिइन्, त्यो गाईलाई त्यहाँबाट कुटपिट गरेर भगाइदियो। पिबन्तीं वारयित्वा ताम असौ तोयं स्वयं पपौ। ताम वारयित्वा, ती गाईलाई चाहिँ खेदाइदिएर स्वयं आफूले चाहिँ त्यो कुवाको पानी उसले पान गर्न थाल्यो। भर्खर बच्चालाई जन्म दिएर भर्खर दुर्खबाट प्रसुति पीडाबाट बाहिर आएकी ती गाई जो तिर्खाले व्याकुल भएर पानी खाइरहेकी थिइन्, तिनै गाईलाई पानी खान नदिएर खेदाएको कारणले गर्दा यो राजाले त्यो अपराध भयो। राजाले नजानिकन चाहे जानेर होस् पानी पिउँदै गरेकी गाईलाई खेदाएको कारणले गर्दा ठुलो अपराध भयो। सज्जन, गाईलाई, जीवजन्तु जनावरलाई पानी नपाउने ठाउँमा पानी बाँड्नु यो त अत्याधिक धेरै पुण्यको कर्म हो भनेर शास्त्रमा लेखिएको छ। जहाँ पानी पाइँदैन त्यो ठाउँमा गएर पानी बाँड्नु, पशुहरूको लागि गौचारण गर्नको लागि भूमि दान गर्नु अथवा इनार बनाइदिनु अथवा कुवा बनाइदिनु, पानीको व्यवस्था गरिदिनु सबैभन्दा ठुलो धर्म हो। जलदान गर्नाले धेरै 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 पुण्य प्राप्त हुन्छ भनेर लेखिएको छ। त्यसैले प्राय तीर्थहरूमा धेरै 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 जलदान गर्ने पनि प्रचलन छ। आज दान गर्नु त परै जाओस्, पानी पिउँदै गरेकी गाईलाई पनि त्यो वैश्यले, त्यो व्यापारीले कुटेर जब खेदाइदियो, त्यसले त्यो अपराध गर्यो। उसले गरेको त्यो अपराधको कारणले गर्दाखेरि के भयो त भन्दा सज्जन, यो जन्ममा उसको घरमा सन्तानको जन्म भएन। पूर्व जन्ममा त ऊ वैश्य थियो, तर त्यो जन्मभन्दा पूर्व पूर्व जन्ममा चाहिँ उसले धेरै राम्रो कर्महरू गरेको रहेछ। जुन राम्रो कर्मको प्रतापले गर्दा ऊ यो जन्ममा राजा बन्न पायो। पूर्व जन्म कृतात् पुण्य प्राप्तम राज्यम अकण्टकम। पूर्व जन्ममा गरेको पुण्यको प्रतापले गर्दा अकण्टक शत्रुले रहित राज्य त उसले पायो, तर राजा बन्नुभन्दा पूर्व जन्ममा उसले पानी खाँदै गरेकी गाईलाई त्यहाँबाट खेदाएको पापको कारणले गर्दा उसको घरमा सन्तानको जन्म भएन भनेर जब यसरी सुनाइदिनु भयो, तब प्रजाजनहरूले के भने भन्दा, प्रभु हामीले पुराणहरूमा ठुला ठुला गुरुजनहरूको मुखारविन्दबाट सुनेका थियौँ, पुण्य कर्म गरियो भने, धर्म गरियो भने पूर्व जन्ममा गरेको पाप पनि कट्छ भनेर हामीले सुनेका थियौँ। पुण्यात् पापम क्षयं याति पुराणे श्रूयते मुने, हामीले सुनेका थियौँ पुण्यात् पुण्य कर्म गर्यो भने पापम क्षयं याति, हामीले पूर्व जन्ममा गरेको जुन पाप कर्म हुन्छ त्यो पापहरू चाहिँ क्षय भएर जान्छ, नाश भएर जान्छ, त्यस्तो हामीले सुनेका थियौँ। त्यसैले सज्जन हेर्नुहोस्, जीवनमा दुःख आयो, कष्ट आयो, जीवनमा धेरै दुःख र कष्ट आयो भने सम्झिनु हामीले पूर्व जन्ममा त्यस्तो केही नराम्रो कर्म गरेका थियौँ, जुन नराम्रो कर्मको प्रभावले गर्दा यो जन्ममा हामीले दुःख पाइरहेका छौँ। अब त्यो नराम्रो कर्मलाई काट्नको लागि हामीले यो जन्ममा राम्रो कर्म गर्ने, गरिब दुखीको सेवा गर्ने, त्यस्तै प्रकारले जीव जन्तुहरूमाथि दयाभाव राख्ने, हत्या हिंसा नगर्ने, चोरी डकैती नगर्ने, झुटो नबोल्ने, राम्रो शुभ कर्म गर्यौँ भने पूर्व जन्ममा यदि हामीले पाप कर्म गरेका रहेछौँ भने पनि त्यसको दण्ड, त्यसको सजाय हामीले भोग्नु पर्दैन। आज प्रजाहरू त्यही कुरा भन्नुहुँदैछ लोमस मुनिलाई, हे लोमस मुनि, हामीले त त्यही सुनेका थियौँ, पुण्य कर्म गर्नाले पाप कटेर जान्छ अरे। अब हामी हाम्रो राजाको पाप कटाउनको लागि उहाँले पूर्व जन्ममा अज्ञानतावश गर्नुभएको जुन कर्म छ त्यो कर्मलाई नाश गर्नको लागि हामी पुण्य कर्म गर्छौँ। हजुर त ज्ञानी हुनुहुन्छ, हे लोमस मुनि भनिदिनुहोस् न, के कर्म गर्नाले चाहिँ राजाले पूर्व जन्ममा गर्नुभएको त्यो अपराध नाश भएर जान्छ र राजाको घरमा सन्तानको जन्म हुन्छ त भनेर प्रजाजनहरूले जब सोध्नुभयो, तब लोमस मुनि गदगद हुँदै प्रसन्न हुँदै ती प्रजाजनहरूलाई भन्नुहुन्छ, हे प्रजाजन हो, सुन है त, अब श्रावण महिना जब आउँछ, श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता, श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेको एकादशी आउँछ। हो, त्यो एकादशीको दिन चाहिँ राजा व्रत बस्नु, रानी पनि व्रतमा बस्नु, सबै प्रजागणहरू पनि व्रत गर्न बस्नु। यदि पुत्रदा एकादशीको दिन व्रत गरे भने र त्यो दिन भगवान श्रीमन्नारायणको, भगवान विष्णुको सेवा गर्नाले, तुलसी शालिग्राम भगवानको सेवा गर्नाले अवश्य पनि राजाको घरमा सन्तानको जन्म हुन्छ। यो एकादशीको नाम नै हो पुत्रदा एकादशी। पुत्रदा भनेको पुत्रम ददाति यासा पुत्रदा। हामीले पूर्व जन्ममा केही नराम्रो कर्म गर्यौं भने पूर्व जन्ममा गरेको नराम्रो कर्मको प्रतापले यो जन्ममा सन्तानको जन्म भएको छैन भने पुत्रदा एकादशीको व्रत गर्नाले अपुत्र पनि पुत्रवान हुन्छ। त्यसैले यो एकादशीको व्रत गर्नु, तिमीहरू सबै प्रजाहरूले पनि यो एकादशीको व्रत गर्नु। अनि यो एकादशीको व्रत गरेर यो व्रतको जुन पुण्य छ त्यो पुण्य चाहिँ सबै तिमीहरूले राजालाई अर्पण गरिदिनु। त्यसो गर्यो भने एकादशीको व्रत गर्नाले, पुत्रदा एकादशीको व्रत गर्नाले, भगवान नारायणको भक्ति गर्नाले, शालग्राम भगवानको सेवा गर्नाले, तुलसी माताको सेवा गर्नाले अवश्य पनि राजाको घरमा सन्तानको जन्म हुन्छ भनेर यसरी लोमस मुनिले भनिदिनु भयो। तब सबै प्रजाहरूले लोमस मुनिलाई प्रणाम गरेर त्यहाँबाट सबै प्रजाहरू राज्यमा फर्केर आए। समय बित्दै गयो। जब श्रावण महिना आयो, श्रावण महिना आइसके पछाडि श्रावण महिनाको पनि शुक्ल पक्ष, शुक्ल पक्षमा पुत्रदा नाम गरेको एकादशी तिथि जब आयो, तब राजा सहित रानी सहित सबै प्रजाहरूले एकादशीको जब व्रत गरे, एकादशीको व्रत गरेर त्यो व्रतको पुण्य जति चाहिँ सबै राजालाई र रानीलाई जब प्रजाहरूले अर्पण गरिदिए, त्यही एकादशीमा गरेको पुण्यको प्रभावले गर्दा राजाले पूर्व जन्ममा गर्नुभएको कुकर्म पनि नष्ट भएर गयो, उहाँले गर्नुभएको पाप पनि भस्म भएर गयो र एकादशी व्रतको प्रभावले पुत्रदा एकादशीको व्रत गर्नाले राजाको घरमा अत्यन्तै सुन्दर सन्तानको जन्म भयो भनेर यसरी भगवान कृष्णचन्द्रले युधिष्ठिरजी महाराजलाई यो पुत्रदा एकादशीको महात्म्य वर्णन गरेर सुनाउनु भयो। समादरणीय भक्त सज्जन, यस्ता प्रकारले यो पुत्रदा एकादशीको व्रत गर्नाले जसको घरमा सन्तानको जन्म भएको छैन, अपुत्र पनि अपुत्री पनि पुत्रवान हुन्छ। त्यसैले पुत्रदा एकादशीको व्रत गर्नु, आराधना गर्नु, भगवान श्रीहरिको अनुग्रह, भगवानको कृपा प्राप्त हुन्छ र घरमा सुख शान्ति समृद्धि र छोरा नाति सन्ततिहरू पनि बढेर जान्छन् भनेर यसरी यो पुत्रदा एकादशीको महिमा जुन भविष्य पुराणमा वर्णन गरिएको छ, भविष्य पुराणको कथालाई ल्याएर वर्णन गरेर सुनाउनुभयो। जय श्री राधे।